हेलो, नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब चाहिँ हामी बिहानीको भिडियो स्टार्ट गरिसकेका छौँ र अहिले बिहान चाहिँ हामी खानाहरू पकाउनेछौँ र घरको कामहरू केही गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। Thank you. नमस्ते। घटेर आएछ नि। के गरेको? चिसो छ अहिले त, खुट्टा ठुस्याउँछ। चप्पल लगाउनु। चारो खाएको छैन के कुखुराहरू?
आउनु चल्ला।
हजुर, आउँछ नि।
यहाँ कुट राखिदिएको, त्यसमा हुँदैछ त।
माउ चाहिँ कसले लग्यो?
मोटीले।
भात त बाहिर बसाउनुपर्छ है।
रहेछ अझ नि।
घाम लाग्दैन होला। जस्तै छ नि। औषधि दिनु पर्थ्यो, निको भयो त्यो चल्ला?
त्यस्तै त्यस्तै छ।
ओ, बसी बसाइ छ दाजु, नमस्कार। सेवा मुला पा? युङाने। ल सेवा युङाने दाजु। खिम्दा गाङे? घरैबाट दाजु?
गोठबाट।
ए।
होइन, ऊ भाउजूले नै।
सिप्साटो भन्ने। ठिकै छ त।
एउटा चोखो बुनी ल्याइदिन्छु तपाईँलाई। अरूलाई चोखो डोको बुनिदियो भनेर के?
ए, डोका।
चोखो चोखो।
डोका बुन्दै हुनुहुन्थ्यो। मलाई पनि एउटा बुनिदिनुहोस् न खाङराङ।
ए
लिएको छ दुईजनाले।
चोया दाजु।
मसिनो चोया होइन मालिङको।
ए।
मसिनो दुईवटा बुनेको छु खाङ्ग्रो।
ए दुईवटा बुन्नुभयो।
त्यो एउटा छ यति छ त्यो भनेको आमालाई बुनिदिउँ भनेर।
ए।
अब आजभोलि चाहिहालेको होला।
पुरानो
चामा खाएर दे मको झरिया गर्दा
चम्की गयो।
त्यसै छ हुन्थ्यो तर बोक्नु चाहिँ हुँदैछ अब।
राख्ने ठाउँ छैन। कहाँ जानुभयो हिजो हुनुहुन्थेन?
म दिएर चाल्थेँ बस्छु म अहिले।
देव दाजुले 3 डाडु जति सुँगुरलाई चारो दिनुभयो।
चार चाहिँ लगाएको थियो अलिकति पनि।
कस्तो त्यो
बढेन छ हौ।
अन्त यत्रो त लिएको अनि
के बढेको दाजु त?
चारो खाँदैन के त्यो।
आगामी कार्यक्रमको लागि चाहिँ सजाइ गरे।
आटा खोज्नु भनेको।
नेवानीकोमा नेवानीको पो होला त
दाजु बसौँ।
ए नेवानी
बिहाउने छ अरेको पछि कहिलेतिर अब
यो अन्तिमतिर होला कि कहिले?
भन्दै थिएँ। अनि
के छ आज घाम लाग्दैन के होस्?
घाम लाग्दैन रहेछ जाडो।
त्यो त
खोइ कस्तो हुन्छ पछि अब यत्रो पछि काटी खानुपर्छ नि 20-22 किलो भएपछि।
त्यो साह्रो
अँ, पाल्नु चाहिँ आफै पाल्ने भन्दै थियो अरे।
सकिला मैले मागेको त दुई तिन खेप
होइन, अब फेरि बङ्गुर पाउँछ किनभने
भन्नु क्या।
5000 बुझ्छ 4000 भुने क्या गरे। अनि त्यस्तो अरे
त्यतितिरै ल्याउनु भयो 4000।
पाल्दा सबैले पाल्छ।
त्यही पनि त पाइँदैछैन खै अनि।
चारो कस्तो हुँदैछ होला?
के गर्छ तिमीहरू भोलि झर्छौ कि पर्सि कहिले गाई चाहिँ निकाल्ने त?
त
ठुलै हुन्छ यो। होइन बनाउँदै हामीले ठुलै खोज्दैछौँ कि यहाँ ठुलो योजना बनाएर भूमि भाइसँग
हेर्नु पो यहाँ चाहिँ यो हुन्छ होला।
अलि ठुलो लामो भनौँ कि?
होइन। अलि सिधो यता सिधो ल्याउनु
त्यो ठुलो हुन्छ नि त, त्यतिको माटो मात्रै
अँ
माटो, अनि त्यसपछि ढुङ्गा लिएर छाप्नुपर्छ नि, मुनि छाप्नुपर्छ, कुर बनाउनुपर्छ,
छाप्नुपर्छ।
त्यो ठुलो हुन्छ नि यहाँ त नि।
ठुलो हुन्छ होइन त्यस्तो।
त्यो त खन्दाखेरि त नि ठुलो हुन्छ नि।
ल यहाँ चाहिँ भुइँ भाइकोमा यहाँ पाहा पाल्ने कार्यक्रम हुँदैछ।
हजुर, पाहा पाल्ने माछाहरू।
माछा पाहा पाल्ने यो थाक थलोलाई, थात थलोलाई, सिरिज थात थलोलाई पनि त्यो सुटिङको बेला चाहियो भने लाने के पनि कहिलेकाहीँ खाने, भुइँ भाइले खाने, म आउँदा खाने,
हजुर, खाने।
तर पाहा चाहिँ बार्नुपर्छ, निस्किजान्छ होला पछि।
जङ्गल दाजुले खाने,
यो पनि बार्नुपर्ने प्लास्टिक अब पाए
निक्लिँदैन, वरिपरि बारिदिनुपर्छ नि। लाउनु लिएर
मलाई तरिक के चाहिँ दाजु?
पो लाउनु अनि पाहा
पाहा त अब यो चैततिर निस्किन्छ नि, त्यो खोलामा समाइन्छ नि, हो त्यो पो हाल्ने त दाजु।
तलतिर यता दाइ माटो ठुलो खालको
ठुलो झ्याप्पै। अनि
च्याप्पै हालिदियो भने त
यहाँ चाहिँ पाहा पाल्ने खाल्डो खाडल खन्नको लागि चाहिँ सर्वे हुँदैछ।
खाल्डोलाई बनाउँदैछ। सर्वे हुँदैछ, जङ्गली दाईको यो नेतृत्वमा सर्वे हुँदैछ,
सबै बनाइसकेको छ भूमिले। सर्वे गरिराखेका छौँ हामीले
हजुर, दहको।
दहको सर्वे।
दाह बनाउने।
यहाँनिर पनि 4 किल्ला बोखोहरू चाहिँ लिएर हालिहाल्नुपर्छ कान्छा।
बोखब यो चैतको पाला हुन्छ नि, बालेर ल्याइन्छ नि, त्यो झ्याप्पै हाल्ने कि 25-30 वटै।
त्यो हालिदियो भने त फेरि
त्यो त अनि फेरि समयमा निकालो।
खानु चाहिँ के खान्छ यसले पाहाले?
हड्डीहरू धेरै भयो नि।
अस्ति तपाईँले हामीले भनेको दिन भयो थुप्रो बोखब समाएको।
बोको खोयो म त
तपाईँ ऊ कता जानुभयो?
त्यो म शान्ताको बाबुको खेतमा मालिङको काट्ने क्या
ए अँ हो, अँ
लुगा पातो छ नि
माथि छ दाजु। अँ यही हो।
टिक्नु पर्ने
तपाईँ पनि खाने भने लाँदा हुन्छ हौ दाजु।
त्यताबाट लैजाउँ
मौरीको ऊ छ हौ, त्यो के अरे कुट खान आउनु है कोपीले यहीँ छ त।
कहिले आउनु
हाम्रो डोको थिएन र त ल्याएको हिजो मैले सामान।
को लाने कोपी त्यसो
ल कोपी लिएर आउनुहोस् न दाजु।
ल त है।
तल भोलि भरे लगिदिनुपर्छ मासतिर है।
धेरै त सक्दैन, यसो 5-6 जना बाबा तान्ने।
हराइहाल्यो यहाँ त।
कहाँ पुऱ्यायो पुऱ्यायो, कसले लग्यो? खोक्रो थिएछ क्या।
बसाउने हो।
गाउँबाट लिएको नि।
गाउँ झर्दैन अझ।
अनि यहाँ माछा धाएको पर्ने कता
बेल्चाहरू लिनु जाऊ न। धुवा है।
आगो फुकेपछि धुवा नाति कति हो कति।
धुवा त भइहाल्छ नि। आफै सल्किन्छ होला।
त्यो बाख्रा चाहिँ त्यहाँ बाँधेरै लानु कि कान्छ?
हजुर।
त्यो गाई लाँदाखेरि दाम्लो पनि लानुपर्छ है कान्छ। गाईलाई बाँध्नु पऱ्यो भने बाँध्नु पऱ्यो।
दाम्लो लानुपर्छ होला। हजुर।
पछि फेरि माथि दाम्लो छैन कि।
हजुर।
अनि जङ्गल दाइसँग त्यो सल्लाह गरौँ है।
हस् हुन्छ।
आज चाहिँ जङ्गल दाइसँग त्यो दाम्लो पनि लानु। के भनेको छ?
त्यो ऊ पनि हुन्छ, सल पनि हुन्छ। माछाको बचाउ गर्ने।
त्यो गर्ने खोजेको पाउँछिनँ हौ।
पछि जानु नि एक दिन।
जाली सल हुन्छ के सर्टै।
जाली
औषधि हो नि दाजु यो।
त थियो त तल त्यसरी
ल्याइदिएको फोन नै लागेन।
यतिले माथि लगाइरहेको होला
माथि लगाइदिएको फेरि।
रुजनको बिहामा।
कतिको सदस्य छ त्यो भाउजूलाई यसो खन्नु सक नि त दिउँसो।
सक्दैन बिचरा,
सक्नुहुन्न होला,
हेलो,
सक्दैन,
के
सक्नुहुन्न होला दाजु।
छैन
बिमारी
सक्दैन बिचरा,
बिरामी अस्तिको दिनदेखिको
बिरामी छ
बिरामी भएको।
बिरामी भएर ज्वरोले।
ज्वरो आएर टाउको दुखेर भन्दैछ।
म महदा खराब लगत। पहिला चाहिँ खुराकले नि मान्छे तागत हुने रहेछ।
हजुर, यसपालिदेखि अब घटेको रहेछ दाजु।
हाम्रो जङ्गल खाने हो त्यो त अल्छै
अझै मलाई अल्छ्याएँ जाउँ न घाँस ल्याउनु भन्छु भन्छौ भन्छ।
मान्दैन।
अब जाउँ भने मेरो काम
के के गर्ने त हो, मरिमरि चामल बोकेर दाँडो ल्याऊ भनेको छैन होइन।
के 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 गर्ने त काम
त्यही त हो नि, गर्छ।
गर्छ बुढो।
खाइयो।
कोदो त है, आमामा कोदो चाहिँ मिठो छ दाजु।
खोज्दैछ त्यस मिठो भइहाल्छ नि अब।
मिस्टर जावलपा जङ्गली म्यान, मिस्टर जङ्गली म्यान, जङ्गली म्यान is back. म बुढो मान्छे पनि बुढो आयो।
यो पनि खाने पायो।
खाने होइन, स्टोर गर्छ नि लगेर।
जम्मा गर्दैछ।
सबभन्दा मौरी किराहरूमा सबभन्दा मौरी हो अरे। कसरी खान्छ विदेशतिर पठाइदिनु
यसो फालाफुल गरेर जानुपर्छ अब फोटो जमाउनुको लागि।
किराहरूमा मौरी सबभन्दा भनेको
त खोइ त यत्रो बोक्छ।
हामीले यो घर उसो कमिलाको तागत यत्रो
त्यसको दिएन
कमिला जस्तो तागत हुने भने यस्तो घर हामी होला गुरु।
यताको खाइसकिरहेछ।
अरे तँ त सुन्ने नि
हजुर।
ए कता गयो लाउनु बट्टा नभएर मैले काटेकै छैन।
ल ल भरे बिर्सिहाल्छु कि पो।
ए मौरी आयो, चिल्छ कि?
चिल्दैन, नडराउन मौरीलाई। दुःख पायो घच्चा पायो भने चिल्ने हो, नभए चिल्दैन के। मौरीले आएर खासै त्यस्तो होइन, मौरी त राम्रो चिज रहेछ क्या।
नम्बर हो अन्तिममा।
को नि त
कहिले अब
कान्छा त को गर्छ।
मसँग त छ नम्बर।
कहिले छोराको त्यो एउटा गर्नु न, 18 छ अन्तिममा यो गाउँले।
हजुर,
एउटा खाँदैछ क्या।
एउटा खाँदैछ।
मौरीले। ए
फेरि एउटा आयो।
आज चाहिँ अब कसरी
धेरै छ
अहिले राखिदिउँ 6-7 महिना हेर्नु न, तपाईँहरू बाँच्नु भएन भने सोलर तार त
एउटा।
सोलर भन्दा तार पो किन्नु होला, सस्तो होला हो।
मिलेर गर्नु पऱ्यो। ए दाजुभाइ
खासै बाँच्ने खालको मान्छे त होइन म त।
चाहे
सबै ठाउँ निकालेर
पाक्यो होला, उचालिदिउँ है।
पाक्यो।
कराही बसाइदिउँ।
म 35 सालको
तेल पनि लगाइहाल्नु पर्यो।
टेन्सन
ऐ चल्लाहरू।
कति मैले भनेको झर्दैन।
किनभने नि तपाईँ चाहिँ अलिक अहिलेसम्म टकराइ देख्छु म त्यो भाउजू
अब धेर नभए पनि 70 रुपियाँ मात्रै पाउँछु तपाईँलाई भने।
मसला त यहाँ त सकिएको छ, अलिकति रहेछ।
पछ्याले पनि मजाले टकर
पानी राम्रो ताजा ताजा हुन्छ।
गाउँमा भनेको यो वरिपरि सबै धुलो धुवा आउला गाउँको धुलो गाउँ बसेर के छ गाउँको मान्छे
कता छ
यसले चाहिँ साह्रो राम्रो हुन्छ।
बाँच्नु पऱ्यो। अब 20 जनाको आमाहरू त आमालाई
धेरै
तपाईँ नखाए उहाँ पनि खानुहुन्न क्या,
म त छोडिसकेको थिएँ।
तपाईँ खानु थालिदिनु।
कति खुट्टा बिर्सिरहेको हामीलाई।
त्यही अब भाउजूलाई भन्नु जम्माले नखाऊ बुढी, अब यसो गर यसो गर यसो गर यसो गर उनीहरूको योजना
म बाटो राख्नु भनेको
के लाउने त चाहिँ नुन?
होइन, छिट्नु मान्छे टेन्सन नदिनु न।
नुन हो।
अब पछि त अब छिट्नै भयो भने म सक्दिनँ
कतिवटा लाउने त चाहिँ?
यो
एकछिन अन्तिम घडी यो पछि अब सक्दिनँ भन्नु भने त्यसो त अब नचाहँदा नचाहँदा हुन्छ। म आएर फेरि ठिकै छैन। त्यहाँ फिल्म यतातिर बनाउनु परेको दिनमा
अब सबै उतै देखिन्छ, सबै साउ टेम्के सबै दिलपा चलन ती हालेहरू सबै देखिन्छ नि।
अलिकति हावा आउँछ।
अब नुन
हिलेबाट ल्याउनुहुन्थ्यो
चामल ल्याइन्थ्यो होइन, बनाइयो। कति 13-14 दिन लाग्यो होला हामीलाई, त्यति 14 दिन लाग्यो अब भन्नु बाँकी होला।
दुईजना
अनि यसो अलिअलि लेमनहरू लाउनु बाँकी होला अलिअलि होइन।
मिस्टर नाति कता अनि लेखतिर अनि त्यहाँ तिनजनाले ह्यान्डलिङ गर्नुपर्ने, सूर्य तपाईँ र रोज झर्नु पऱ्यो भने तपाईँ काम पऱ्यो भने पालो पालो झर्नु नजिकै हो।
हजुर।
अनि
सकिँदैन होला म चाहिँ त्यता पुग्नु त 25 पाँच छ।
होइन कति सकिन्छ त्यति ल्याइराखौँ न, दुई तिनचोटि जटिलकोमा ल्याइराख्नु कि कम्तीमा तिनचोटि त सक्नुहुन्छ नि।
हजुर।
हुन्छ यसो गर्नु न, आज जति सक्नुहुन्छ बोकिराख्नु।
हजुर।
अनि फेरि त्यही त तनाव भयो त्यो म अब सबै त्यहाँ गरेर अनि हलोनी चाहिँ कुन हो जति सक्छ दुईचोटि तिनचोटि ल्यायो।
बाबा चाहिँ कतिखेर देख्नु हो?
खाना खाएर एउटा भिडियो सक्यो।
हजुर
त्यही गरौँ न ल, त्यो गाई कहिले चाहिने हो त्यसको माथि पनि त्यो सँगसँगै तिम्रो सबै मिलेर यहाँ अलिअलि सामान दिइरहन्छु।
हजुर, हस् हुन्छ।
अनि गरौँ तपाईँलाई ओर्ने आफू ओर्ने।
के हो नानी? किन बिन्ता? हात पोल्छ नानी, बिन्ताजी हात पोल्ला है नानी।
हात पोल्छ नानु, आगो नफुलाउनु।
के हो तपाईँ कहाँको यहाँ बहिनी?
पाक्यो हो।
पर्सिबाट निक्लिन्छ त्यहाँ गाई सोधेर आउँछ कि।
हजुर लाग्नु त नाति हजुर।
राम्रो सिक्नुहोस्, राम्रो गर्नुहोस्। त्यहाँदेखि शिकार गर्नु जानुभयो भने त फेरि हरिकेशलाई साथी चाहिएको छ, त्यता पुऱ्याउँछु। यहाँ त एकदम तपाईँले फिल्डमा खट्ने, त्यो तपाईँहरूलाई आफ्नो मौरीले दियो।
आम्माहो, मौरीले म त
ल जङ्गल दिस आज
जङ्गल दाजु।
यत्रो झिँगाले बोकेर त्यति खोजो बनाउँछ त्यो।
बसौँ अन्जय भाइ, उठाउँ
ल त।
खाना खाउँ अनि जानु माथितिर।
खाना खाउँ ल है। अब खड्काजीहरू चाहिँ भोलि एक्लै ग्रुप छ होला।
होइन, तिमीहरू बेलुका झर्छौ नि। भन्न भन्, पाङथाङमै छु, कहाँ छस् त? ए ल, कहिले आउने पाङथाङ त? ए ल आइज, त्यति बेला भेट होला। म त 29 गते त काठमाडौँमा छु। ल ल ल।
फेरि फर्केर जान्छ।
अब यहाँ 2-3 दिनमा फर्किआउँछु। कसको नम्बरमा हाल्छ यसले सोध्छु।
आऊ बिनी।
हेलो हेलो, भन्नु त तलतिर।
जिन्दगीमा नचाउन।
15-10 दिन
के जान्छ कि
खाइयो पानी।
झन्डिँदैछ त्यो।
अनुहार हुँदै जाएछ, जति ठुलो हुँदै गयो अर्कै अर्कै नराम्री नराम्रो त्यो भने के हुँदैछ यो?
कता?
खालि उसको दिदी बाहेक अरू के दिदी छैन भने
ए अब
गाह्रो छ। आमाको वास्ता छैन
जोसँग बसेपछि त म चाहिँ पर पर बाह्र घोच्छ कि यसो ल्याइदिने, चराले चारो ल्याइदिँदैन, यसो आमले पकाइदिने।
तपाईँले जन्म पनि मैले खुवाइराखेको छु।
अहिले कान्छो व्यस्त, कान्छोले यसो ल्याइदिन्छ है, अब खाने
म त अर्कैको छोराछोरी पाल्दा खुवाउँदै ठिक छ। सुरु भएको छु। भूमिले कहिले काम सुरु गर्छ सल्लाह गर्नु, गाईमाथि पुरा विश्वास। तपाईँको धेरै रोकिन्छ र मलाई घाटा छ क्या, भ्याउँछ क्या।
यसो साफ गर्ने पैसा छैन हौ, के गर्ने?
अब त छैन नै मान्छे नै भ्याउँदैन नै, अझ मिस्टर नाति नभ्याएर माथि पठाउँदैछु। सञ्जय गइहाल्छ अब 2-3 महिनापछि। खिच्ने दिपक त
त्यो त घिउ खोज्छु अलिकति दल।
बर्बाद छ। आइज आऊ कान्छी,
आऊ नानी बिन्दा,
ऊ यहाँ पर बस्दैछ,
आऊ है नानी यहाँ ल, यता आऊ, यता आऊ नानी।
ऊ यता आइज आइज।
मान्छे
यता
मान्छे त हुने मान्छे नि, कोही कस्तो कोही कस्तो, आफूले नै कोही सिकार गरेको गरेकै
ल कान्छी हस् त ल,
चम्चाले खानुहुन्छ होला होइन?
अघाइसक्यो।
हात छिरीको चम्चीले खानु पऱ्यो
ए
अँ ठाउँ कान्छी
अघि दिएको
दिदी खानुहुन्छ कि होइन दाजु खोर्सानी?
यहाँ लाउनु भएको होला नि
हजुर ल
यता कुनापट्टि
उता त भित्तामा बसौँ न।
त,
यता आऊ न बिन्ता बुनी।
अँ
हिँडी पाल्नुपर्छ त।
हुन्छ, त्यही बस्नुहोस् नि।
जङ्गली मान्छेसँग जाउँ न। कान्छ है
भाइ चाहिँ आउनु भएन? अन्जय भाइ,
अन्त
अन्जय भाइ
आइज कान्छ,
आउनुहोस् न खाना खानु।
औषधि खाएर सुत, खाना नखाए औषधि खानु हुँदैन।
चामल चामलले सिधा
बिरामी छ क्या केटो,
रुचेसम्म खानुपर्छ।
नरुचि पनि खानुपर्छ। खाना भनेको त्यसले तागत दिन्छ क्या। आयो यो अन्जय, आइज लु अन्जय बिरामीको मजा आउँछ नि
म जन्मेदेखि हातले खान्थेँ,
होइन।
यो 2-3 महिना भयो चम्चीले खानु बानी भएको।
कहिले काहीँ चम्चाले खान्छु, कहिले हातले। बानी हो, जसले खायो भने खायो। चम्चाले खानुपर्ने हो नि खानु त।
ल्याउने त भाइले।
भेन्टाको अचार
साह्रै बिमारी छ क्या भाइ।
बिरामी भयो यता बोलाएको ढिलो नखाने।
कति ठाउँमा 1 2 3 4 5 5 कोठा पाउँदैछ त थालको, कहाँ पाउँछ यस्तो थाल?
दाजु यस्तो उको बनाउनु नि काठको तासेर काठको ठुलो काठको बनाउनु कि तासेर राम्रो हुन्छ।
हुन्छ काठको पनि
राम्रो देखिन्छ हुन्छ।
तपाईँको
चुदा चाहिन्छ, सुन्दा सुन्दा म त नखाने, सबै पुग्छ मलाई, भात तुन पुग्छ मलाई,
दाजु तपाईँलाई खाना नखाने?
दाजुले थोडा घटेर अब
घटाएछ
रुच्दैन।
खानुपर्छ अलिक ज्यादा।
बिन्ताजी तपाईँले दाल?
यति भयो भइहाल्छ मलाई, यति भयो मलाई बेसी भोक लाग्दैन।
आमामा त काक्रा कुक्रो भएको नि बिचरा।
हातले खानु नि।
थल्लो बसिहाल्नु। बिमारी भयो नि त दाजु, आइहाल्यो नि त।
मजाले खानु बन्द गर्नुपर्छ क्या, खानुपर्छ खान्छ पाउँदैन।
चिसो पानी।
चिसो।
अघि मासु खाँदा त्यसले गर्दा चिसो भएछ।
तपाईँलाई दाल खानुहोस् है।
पानी खाएको बिन्छ।
पिरो भयो हो?
यस्तो।
ए।
त्यही भएर पिरो भयो। छान्नुलाई एकतिर मासु खानु नि बहिनी।
खुला घटेछ।
होइन, तरकारी खानु नि।
जङ्गल दाईको गएछ पुरा। साँच्चीको नजिक पुग्यो नि त
पानी खायो, पनि पानी खाएको।
लु कान्छा हामी उठ्यो।
हस् न दाजु।
खाना बस्नु दाजु।
हुन्छ।
ल यता बिस्तारै।
तातो खानु नि,
म त घाँटी होइन नि, घाँटीमा घाउ छ नि त मेरो त, पुरै घाउ छ।
अनि चिसो भनेको होइन।
त्यो घाँटी निल्नै हुँदैछ अझसम्म घाँटीमा।
खोजेर आउँछ।
के भयो? के भयो? के खाने?
पानी पानी छ।
अमिलो मिलो छ।
यहाँ पानी छ, यहाँ पानी छ, यहाँ पानी छ।
ल, अमिलो खाइयो, घाँटी दुख्ने हो।
अच्छा,
घाम लाग्यो भने अलिक
बसेर खाऊ न नानी।
ल दाइ, त्यो दुईवटा कुखुरा त समाउनु न।
बिन्ता
अहिले कता गयो?
के गर्दै चाहिँ अब
राति छ रहेछ मासुहरू।
अहिले सक्यो त्यो औषधि खाइ खाएको।
खाइहाल्नु भयो बिस्तारमा हुनु।
बाख्राहरू हिँड्दैन।
घाँटी दुख्दैछ, घाउ आएछ।
बाख्राहरू एकातिर फसी पो जान्छ त, तान्नै पर्छ है। त्यो सुत्दाको सुत्दै मान्छे
यसको यो हराइदिएछ हौ साह्रो
है, झर्दैन त, टेन्सन छैन। अन्तिममा भनेन भने चाहिँ कामबाट निकाल्नु भयो पऱ्यो।
अरू के हाल्नु?